नेपाल प्रहरीका जवान घुससहित पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग हेटौँडाको टोलीले जिल्ला प्रहरी कार्यालय पर्सामा कार्यरत प्रहरी जवान गम्भीरा शाह तेलीलाई 5000 घुससहित पक्राउ गरेको हो। वीरगञ्जको माइस्थान चोकको भरत दही एन्ड स्वीट्स पसलमा सेवाग्राहीसँग घुस लिँदै गरेको अवस्थामा अख्तियारको टोलीले तेलीलाई पक्राउ गरेको जनाएको छ। संघीय सरकारले प्रदेश सरकारलाई हस्तान्तरण गरेपछि विराटनगरको घिनाघाटदेखि विराट चोकको करिब 22 किलोमिटर सडक खण्ड 4 लेनमा स्तर उन्नति गरिने भएको छ। प्रदेश नम्बर 1 सरकारको सहयोगमा सो सडक 66 फिट चौडाइको बनाउन लागि हो। 3वटा प्याकेजमा निर्माण हुने सडकको 20 किलोमिटर खण्ड करिब 1 अरब 37 करोड रुपैयाँमा निर्माण थालिनेछ। मुख्यमन्त्री शेरधन राईले एक कार्यक्रमबीच सोमबार सो सडक निर्माणको शिलान्यास गर्नुभयो। नेपाल विद्युत प्राधिकरण सिराहा शाखाका एक कर्मचारी 80,000 घुससहित पक्राउ परेका छन्। प्राधिकरणको सिराहा शाखा मातहत विष्णुपुरमा कार्यरत छेदी शाह सुनारलाई पक्राउ गरेको अख्तियार दुरुपयोग अनुसन्धान कार्यालय बर्दिवास महोत्तरीले जनाएको छ। प्राधिकरणमा कार्यरत इलेक्ट्रिसियन शाहलाई विष्णुपुर गाउँपालिका 1 स्थित एक होटलबाट 80,000 घुस रकमसहित पक्राउ गरेको हो। पक्राउ परेका शाहलाई थप अनुसन्धानका लागि बर्दिवास लगिने अख्तियारले जनाएको छ।